द्रोणबिम्बफलाधरोष्ठते पूर्णेन्दुसुन्दरमुखदे दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं विश्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं त्वं नमामि। जय जय राधा रमण, जय जय नवलकिशोर, जय गोपीचित चोर प्रभो, जय जय माखन चोर। हजुरको दास हुँ स्वामी मन वचन कर्मले, राधिकानाथ हे कृष्ण लिनो शरण प्रेमले। हरे नाम हरे नाम हरे नाम एव केवलम, कलौ नास्तेव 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 गतिरन्यथा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानको, भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको, खड्का परिवारका कुलपितृहरूको, सम्पूर्ण भक्तवृन्दहरूको, स्थानीय देवदेवीहरूको, मण्डप स्थापित सम्पूर्ण देवदेवीहरूको, भक्त र भगवानको, आजको आनन्दको। जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। परम आनन्दमय रसमय भक्तिमय ज्ञानमय श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ र सामृति सुन्दर दिव्य घडीमा द्वितीय दिवसीय सुन्दर आनन्द महामहोत्सवमा मण्डप स्थापित सम्पूर्ण देवदेवीहरू, सूर्यादि नवग्रह, सिक्किमादि वास्तुपुरुष भगवान भोलेनाथ, लक्ष्मीनारायण, यज्ञ पुरुष भगवान अगाडि प्रज्वलित हुनुहुन्छ र दिक्पालादि देवताहरू नवदुर्गा भवानीमा भर्खरै हामीले पूजा सम्पन्न गऱ्यौँ र तिनै भगवती मा र सबै सबै देवदेवीहरूमा हृदयदेखि नमन प्रणाम साष्टाङ्ग दण्डवत सबै सबै वन्दना सबै भगवान परमात्मा र खड्का परिवारका कुलदेव भगवानलाई हामीले हिजो भर्खर सम्झना गऱ्यौँ। अघि हिजो बेलुका पनि बडो सुन्दर ढङ्गबाट कुलदेवता भगवानको आह्वान भयो, नमन भयो। बडा सुन्दर ढङ्गले हाम्रो सुदीप प्रदीप खड्का सर होइन त, त्यस होइन दीपक खड्का सरले बडा राम्रोसँग आह्वान गर्नुभयो, नमन गर्नुभयो। सुदीप सरले नै गर्नुभयो, नगरे त कहाँ हो। सबैले सबै सबैको आह्वानमा सम्झनामा सुन्दर भगवती मा कुलदेवता, देवी भगवती, वायुदेवता, इष्टदेवता, ग्रामदेवता, पितृदेवता, वायुदेवता, सबै सबै देवदेवीहरूलाई पुनः आज दोस्रो दिनको सुन्दर भागवती ज्ञानगङ्गामा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सुन्दर भगवानको दिव्य आयोजना शेरबहादुर खड्का सुपुत्रको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै गरिएको यो श्रीमद् भागवत दिवंगत हुनुभयो। यो संसारको गति हो, कसैले परिवर्तन गर्नुहुन्छ तर मूल अवस्था भनेको कसैले पनि परिवर्तन गर्न चाहेर मात्रै परिवर्तन हुँदैन। हामीले हिजो सम्झना गऱ्यौँ, जन्म, मृत्यु र विवाह यति चाहिँ लगभग हजुर हाम्रो निर्णयद्वारा प्रतिपादित हुँदैन। तपाईँ हामीले योजना गरे अनुसार बन्दैन। त्यसो हुनाले गर्दा मृत्यु पनि कसलाई कतिखेर जान लेखिया छ त्यो हजुर हाम्रो अधीनमा छैन। सुदाम जानुभयो, उहाँको आत्माको पूर्ण चिर शान्तिको कामना गर्दै अल्पायुमा बित्नुभयो। कति वर्ष हुनुहुन्थ्यो? 40 वर्षको अल्पायुमा दिवंगत हुनुभएका हाम्रा शेरबहादुर सन्तोष पनि नाम छ उहाँको। आत्माको चिर शान्तिको कामना गर्दै यो सुन्दर भगवानका दिव्य गुणानुवादमा पुनः हाम्रा गणेश गुरु, विष्णु गुरु, उपवाचक गुरु, हाम्रा कलाकारज्यूहरू जति विभिन्न सुन्दर आनन्द, हाम्रो सारङ्गीको आनन्द दिन पनि यहाँ उपस्थित हुनुहुन्छ हाम्रो दाई। सुन्दर सुन्दर वाद्यवादनका साथमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकार टिम र विशेष रूपमा हरिबहादुर खड्का बुबा, सुदीप खड्का सर, बुहारीहरू सबै सबै छोरी चेलीबेटी दिदीबहिनी सबै सबैको उपस्थितिमा आयोजना भएको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा सबैलाई पुनः हार्दिक स्वागत गर्दै समुपस्थित भक्त परिवारमा म सागर सापकोटाको पुनः दशमलव जोडेर नमन। सबैमा जय श्री राधे, जय शम्भो। भागवत भगवानको। हामीले हिजो सुन्दर भगवानका प्रथम स्कन्धका दिव्य गुणानुवाद श्रवण गर्यौं र 17 पुराण रचना गर्दा पनि वेदव्यास पौराणिक मुनिका चित्तमा शान्ति भएन। चित्तमा शान्ति नभएपछि बडा मनमा पीर बढेपछि हजुरको अन्य गरेका उन्नति र प्रगतिले पनि चित्तलाई आनन्द नदिएपछि अन्य आनन्दको मार्ग खोज्नै पर्ने हुन्छ। सच्चिदानन्द भगवानको, भागवत भगवानको। र यतिखेर वेदव्यास पौराणिक मुनिका चित्तमा शान्ति भएन। 17 पुराण रचना गर्नुभयो, फेरि पनि के नपुगे जस्तो अनुभव भयो र सम्याप्रास नाम गरेको आश्रममा ध्यानस्थ हुनुहुन्थ्यो। त्यही बीचमा टुप्लुक्क पधार्नुभयो नारद गुरु। नारद गुरुले नमन गर्नुभयो, वेदव्यास पौराणिक मुनिले पनि प्रणाम गर्नुभयो, आसनमा राख्नुभयो। दुवै पूज्य पूजक मध्यतः भने जस्तै पूज्यको नै हुनुहुन्थ्यो, दुवै पूजनीय हुनुहुन्थ्यो एकअर्कामा। र वेदव्यास पौराणिक मुनिलाई सोध्नुभयो नारद गुरुले। नारद गुरुले भन्नुभयो, हे वेदव्यास गुरु, तपाईँलाई सन्चै छ, आनन्दै छ भनेर जब सोद्धा गुरु आनन्द छ त भन्नुभयो, तर मुसुक्क त मुस्कुराउनु भयो, सेता दाँत त देखाउनु भयो, तर अनुहार कालो थियो। फेरि छाला कालो के भनिसेला होइन, छाला कालो भने होइन मैले, अनुहार कालो। तपाईँको अनुहार आज कालो छ नि भन्नुहुन्छ नि, कोही कोहीले सुन्नु भएको छैन र भन्नुहुन्छ नि हजुरहरूले। त गोरो सेतै व्यक्तिलाई पनि अनुहार कालो भनिन्छ नि, त्यसको अर्थ के हो? त्यो मुहारमा हुनुपर्ने आनन्द र चमक छैन, शान्ति छैन, मन रमाएको छैन। त्यसो हुनाले गरिकन हे वेदव्यास, तपाईँलाई कुन कारणले गर्दा शान्ति भएन मलाई बताइदिइबक्स्योस् भनेर जब सोद्धा वेदव्यास पौराणिक मुनि भन्नुहुन्छ, गुरु हजुरले भने जस्तै सत्य हो, मेरो चित्तमा शान्ति र आनन्द छैन। किन भएन भन्ने कुरो म आफै जान्दैन गुरु, किन होला लौ न बताइदिइबक्स्योस् भनेपछि अनि भगवान वेदव्यास पौराणिक मुनिले भन्नुभयो, हे वेदव्यास पौराणिक मुनिले सोध्नुभयो, गुरु मलाई 17 पुराण रचना गरेर एउटा वेदलाई 4 भागमा विभाजित गर्दा पनि चित्तमा शान्ति नहुनुको अर्थ के हो? म हजुरलाई नमन गर्न चाहन्छु। हाम्रा फेसबुक लाइभबाट हेरेर साथ दिनुहुने हाम्रा तमाम भक्तवृन्दहरू, श्रद्धेय वृन्दहरू, श्रोतृवृन्दजन, फेसबुक लाइभबाट जोडिनु हुने हजुरहरूलाई पनि हार्दिक कोटि नमन है, वन्दना, जय होस्। कृष्ण कन्हैयालालको, भागवत भगवानको। अलिक पर जाने कि क्या हो, अलिकति पर जानु न थोरै। त भगवान त्यसो हुनाले गरिकन परमात्मा बडो सुन्दर ढङ्गबाट निरूपण गर्दै हुनुहुन्छ। अनि मलाई चित्तमा शान्ति किन भएन गुरुवर बताइदिबक्सोस् भनेर जब सोद्धा अनि नारद गुरु भन्नुहुन्छ, गुरुवर हजुरले सबै किसिमका पुराणहरू रचना गर्नुभयो, अनेक पुराणहरू हजुरको रचना भए, हजुरले 17 पुराण रचना गर्नुभयो, तर महत्त्वपूर्ण कुरा छुटो। कहिलेकाहीँ जीवनमा पनि त्यस्तै हुन्छ। तपाईँ हाम्रो जीवनमा एउटा शरीर बन्दाखेरिको कुरो नि याद गरौँ त। हजुर हाम्रो आँखा बने, कति राम्रा आँखा छन् हेरिबक्सेस त। यति राम्रा आँखा बने, नाक बनो, मुख बनो, कान बनो, यति राम्रा हातहरू बने, पाउहरू बनो, सबै शरीरको अङ्ग राम्रा चटक्क बने, सबै कुरो राम्रो छ, तर यहाँ मुटुको धड्कन चल्दिएन भने सबै शरीरको अर्थ होला, ती सबै अर्थहीन हुन्छ, त्यसको कुनै औचित्य हुँदैन। हो त्यसै गरी हे वेदव्यास पौराणिक मुनि, आज हजुरले गर्नुभएका कर्म सबै कुरा बने, तर यथा धर्म दया सार्था मुनिवरेयानुकीर्तिता न तथा वासुदेवस्य महिमायन वर्णिता। हे वेदव्यास पौराणिक मुनि, तपाईँले 17 पुराण रचना गर्नुभयो, धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थले परिपूर्ण शास्त्र त रचना गर्नुभयो, तर न तथा वासुदेवस्य महिमा वर्णिता, तर वासुदेव भगवानको गुणानुवाद तपाईँका पुराणहरूमा लेखिएको छैन। वासुदेव भगवानको चर्चा, भगवानले गर्नुभएका दिव्य लीलाहरूको गुणानुवाद तपाईँका शास्त्रमा छैन। त्यही भएर हे वेदव्यास पौराणिक मुनि, तपाईँको चित्तमा शान्ति भएन। ओहो गुरु, त्यस्तो नै हुन्छ र? अद्भुत आश्चर्य छ। वेदव्यास पौराणिक मुनि सोध्दै हुनुहुन्छ, गुरुवर वासुदेव भगवानको लीला रचना नगर्दैमा मेरो चित्तमा यस्तो अशान्ति हुन्छ, किन त्यस्तो भएको प्रभु भनेर जब सोद्धा, हे वेदव्यास पौराणिक मुनि, तपाईँले लेखिएका पुराणमा अरू कुराको कमजोरी छैन, धर्म पनि छ, अर्थ पनि छ, मोक्ष पनि छ, कामना पनि छ, सबै कुराले परिपूर्ण छ। अझ व्याकरण कोटि हेर्ने हो भने तपाईँले एउटा अर्थमा एक हिसाबले लेखिरहनु भएको हुन्छ, बुझ्नेले एक तरिकाले बुझ्छ, तर त्यसको गुण रहस्य बडो गहिरो हुन्छ। घुमाउरो प्रकारबाट तपाईँले अर्कै अर्थबोध गराउन खोज्नु भएको हुन्छ, तर जगतले बुझ्दैन। त्यस्तो गहिरो हजुरले फेरि व्याकरण कोटि त्यतिकै गहिरो व्याकरणले भरिपूर्ण भएको अर्थ गूढ भएको शास्त्र रचना गर्नुभएको छ, तर वासुदेव भगवानको महिमा वर्णन गर्नु भएन। इदं हि पुंस तपस श्रुतस्य वा सुष्टस्य सूतस्य च बुद्धिदत्तयोः अवीक्षुतोर्थ कविभिर्निरूपितो यदुत्तमं श्लोक यशोनुवर्णनम्। हजुर श्रुति स्मृति र लगायतका अनेक पुराण शास्त्रहरू रचना गर्दा पनि वर्णन गर्नु योग्य चिज हजुरले वर्णन गर्नु भएन भने त्यसले पूर्णता पाउन सक्दैन महाराज। र हजुरको श्रुति र वेदलेहरूले पनि परिभाषित गर्न गाह्रो भगवानको दिव्य तत्त्वलाई तपाईँले व्याख्या गर्नु भएन भने र हजुरले वर्णन गर्नु भएन भने वेद, बुद्धि, सूक्त, उपनिषद लगायतका तत्त्वले पनि गहन बुझ्न नसक्नेवाला परम तत्त्व, अपरम्पार परमात्मा तत्त्वको गुणानुवाद आफ्ना बुद्धि र मतिद्वारा जति भ्याइन्छ त्यति भए पनि यदुत्तमं श्लोक यशो यदुत्तम श्लोक भगवानको वर्णन अब तपाईँले गर्नुपर्छ। हे वेदव्यास, त्यसो भएन भने चित्तमा शान्ति हुँदैन। हजुर हाम्रो विद्यार्थी वैशाखदेखि स्कुल गए, स्कुल जाँदा जाँदा कलेज भनौँ या स्कुल पढ्न गए, कलेज पढ्न गए गए गए, वैशाख जेठ असार साउन भदौ असोज गर्दै चैतसम्म गए, तर एक्जाममा उपस्थित भएनन् भने फेल त अब कहिलेकाहीँ कमजोरीले होला, तर एक्जाममा उपस्थित भएनन् तर विद्यार्थी एकदम ट्यालेन्ट हो, सबैलाई उछिन्न सक्ने ट्यालेन्ट छन् अनि पुरै विद्यालय 11 महिना गएको पनि छ, तर एक्जाम दिन गएनन् र एक्जाममा केही लेखेनन् भनेदेखि ती विद्यार्थी पास होलान्? हुन्छ? एकदम ट्यालेन्ट छ रे भन्दैमा पास गराउन मिल्छ एक्जाममै उपस्थित नभएपछि? हो, त्यस्तै हो है वेदव्यास। त्यसैले यदुत्तम श्लोक भगवानको गुणानुवाद हजुरको शास्त्रमा हुनुपर्छ अनि मात्रै कल्याण हुन्छ। 17 पुराण त रचना गर्नुभयो, तर महत्त्वपूर्ण कुरा छुट्यो। तपाईँ हाम्रो पनि कहिलेकाहीँ एकजना गृहिणी माताजीहरूले तरकारी पकाउनुहुन्छ है, कति मिठो बनाइसिन्छ हजुर, बनाइसिन्छ नि है बाबुज्यू। त तरकारी बनाउनुहुन्छ हजुरहरूले, बनाउँदाखेरि एकजना गृहिणीले, एकजना दिदीज्यूले तरकारी बनाउनु भयो अनि तेल राख्नुभयो, भुटुन क्या भुटुन भन्छौँ होइन हामी, कराई बसाल्नुभयो, आगो बाल्नुभयो, भुटुन राख्नुभयो तरकारीमा। पहिला सुरुमा भुटुन खार्यो, अब पड्काउनु भयो, जिरा पड्काउनु भयो, मेथी पड्काउनु भयो, ज्वानो पड्काउनु भयो, धनियाँ पड्काउनु भयो, अरू अरू मलाई अझै नाम कति थाहा छैन, हजुरहरूलाई कति थाहा होला पकाइरहनु हुनेलाई। ती विविध किसिमका विविध तरिकाका मरमसलाहरू राख्नुभयो, खोर्सानी पड्काउनु भयो, धनियाँ जिराका धुलाहरू सबै पड्काउनु भयो, बेसार पनि राख्नुभयो, तरकारी ओइरहनु भयो, घुम अनि भुट्न लाग्नुभयो, तरकारी चलाउन लाग्नु भएको मरमसलाहरू 17 थरी राख्नुभएछ। ल हेरिछ त, जिरा धनियाँ लगायतका बेसार खोर्सानी ए सबै कुरा 17 थरी मसला राख्नुभयो, पर परी भुट्नुभयो, हर हरी बाहना आयो, आउँदैन र? आयो बाहना। कति चाहिँ मिठो पकाउन जाने आए तपाईँले भन्नुहुन्छ आज त मेरो बनाएको यो तरकारीको स्वाद देखेर भन्नुभयो। नभन्दा तरकारी पाको, पस्किनुभयो, खान लाग्नुभयो, पाहुना पासनी हुनुहुन्थ्यो, श्रीमान पनि हुनुहुन्थ्यो। अब एक गाँस खाएपछि कति मिठो बनाएको भन्ने होला भने त महाराज एक गाँस मुख लाने बित्तिकै श्रीमानले गाली गर्न लाग्नुभयो, ए कसरी पकाएको यो ढङ्ग छैन अरे, गाली पो खायो, के पुगेन होला भनेपछि त ए सुनिस्याएर छ, ल ध्यान दिएरै सुनेर छ नि, मैले नुन भनेन, ए त्यो चाहिँ छुटेछ हो, त्यही छुटेको हो। जसरी 17 थरी मसला राखेको ठाउँमा एउटै नुन नहुँदा जसरी तरकारी स्वादहीन बन्छ महाराज, 17 थरी मसलाले काम गर त गरेन। जिब्रोमा त हाम्रो नुनको बानी लागेको छ नि त सबभन्दा बढी, बानी नलाला त नचाहिला आफ्नो ठाउँमा हो, तर बानी लागेका लागि जसरी नुन सबैभन्दा महत्त्वपूर्ण हुन्छ तरकारीको लागि, 17 थरी मसला राख्दा पनि स्वाद आएन। अब चाहिँ जब माताजीले त्यो दिदीज्यूले चट्ट तरकारीमा अब नुन राखेर चट्ट घोल दिएपछि त अब पो बल्ल जिराको पनि हरहरी बास्ना आउनु थाल्यो। अहिले त टर्रो न तितो थियो तरकारी, त्यो खोर्सानी पनि मिठो मिठो बास्ना आउन लाग्यो, मिठो मिठो हुन लाग्यो। अब धनियाँको पनि बास्ना आयो, अब त ओहो मिठै पकाएर छ नि पकाउनु त हेर। त्यही एउटा महत्त्वपूर्ण कुरा छुट्नाले जसरी आज ती गृहिणीले बनाउनु भएको तरकारीमा एउटै नुन छोड्दा स्वादहीन बनायो र त्यति राखिदिँदा सबै कुराको अर्थ भयो। त्यसै गरी हे वेदव्यास पौराणिक मुनि, अब तपाईँले पनि श्रीमद् भागवत रचना गरिबक्स्यो, निश्चय नै तपाईँको चित्तमा शान्ति हुनेछ, तपाईँले आँटेको कार्य सिद्ध भन्ने छ भनेपछि गुरु ओहो कुरो त बडो रमाइलो कुरा आयो, हजुरले बडा राम्रा कुरा गर्नुभयो, तर सत्य हो त गुरु, मलाई त्यो बडा सुन्न मन छ। हजुरले भन्नुभयो कुरो सत्य नै होला, यो जिन्दगी यस्तै नै छ महाराज, जिन्दगीको महत्त्व बुझ्नका लागि भगवत परमात्मामा चित्त लगाउनु पर्छ, हृदय भगवानमा लगाउनु पर्छ। अब हजुरले भन्नुभयो वासुदेव भगवानको गुणानुवाद वर्णन गरेपछि मेरो सबै अपूर्णताहरू पूर्ण हुन्छ भन्नुभयो। गुरु हजुरले एउटा त्यस्तो महत्त्वपूर्ण प्रमाण बताइबक्स्यो। सुनेपछि नारद गुरु प्रसन्न हुनुभयो र भन्नुभयो, गुरु हे वेदव्यास, मेरो आफ्नै पूर्वजन्मको घटना म आफैले भोगेको बताएपछि तपाईँलाई अझ प्रमाण सही हुन्छ। यस्तो भएको थियो रे भन्दा भएको थियो कि थिएन के थाहा, तर म आफैले भोगेको यथार्थ मेरो पूर्वजन्मको इतिहास तपाईँलाई बताएपछि अनि बल्ल तपाईँको चित्तमा शान्ति र तपाईलाई प्रमाण पुग्छ। वेदव्यासला, हे वेदव्यास गुरु, पूर्व जन्ममा म एउटा दासीको सन्तान बनेर अत्यन्तै गरिब परिवारमा जन्मनुभन्दा अगाडि म मेरो बुबाका कोखमा रहँदा आज मेरी आमा मेरा बुबाले मलाई छोडेर जानुभयो। तपाईँ हामीलाई पनि कहिलेकाहीँ घरमा, आफ्ना घरमा मात्रै यो वज्रपात भएको कि भन्ने हजुर हामीलाई पनि लाग्ला। हाम्रो बुबा मम्मीहरूलाई सबभन्दा बढी यो पीडा भोग्न समस्या, पीडा भोग्न असाध्यै गाह्रो बुबा मम्मीलाई हुन्छ। किनभने अगाडि लागेका सन्तान उल्टो लाग्नुपर्ने, सुल्टो गतिमा जानुपर्ने, उल्टो गतिमा अगाडि बढ्दा या पछि लाग्नुपर्ने परिवार अघि लाग्दा दुःख बढी हुन्छ। र त्यसको श्रीमानको मृत्यु हुँदा श्रीमतीलाई, श्रीमतीको मृत्यु हुँदा श्रीमान अत्याधिक पीडाको बोध हुन्छ, जुनमा सह्य हुन्छ। तर संसारका त्यो गतिभन्दा पनि बढी पीडा भएका मान्छे संसारमा रहेछन् भन्ने बुझाउने काम गर्छ पुराणले। पुराणले गर्छ, हजुर हाम्रा घरमा मात्रै होइन रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। महाराज, अहिले यतिखेर आमाका कोखमा भएका बेलामा हे वेदव्यास, मेरा बुबाले मलाई छोडेर जानुभयो। बुबा रहित बने म। जब म जन्मेँ, म एउटा गरिब घरको परिवार र यतिसम्म मेरी आमालाई पीडा भयो, दुनियाँले अपजस लगाउन लागे। विवाह गरेको 1-2 वर्ष भएको थिएन, ए कस्तो अलक्षिणे बुहारी ल्याइएछ है, कसको उसका गुणले गर्दाखेरि मेरा सन्तान मरे, हाम्रा फलानु व्यक्ति बिते, यस्ता कुतर्क गर्नेहरू पनि समाजमा हुन्छन्। महाराज, एउटा भर्खर विवाह गरेर आएकी बुहारीको श्रीमान मर्दाखेरि बुहारीका ग्रहले हो कि भनेर औँलो ठड्याउने समाजले विवाह गरेर लिएर आएको 1 वर्ष हुँदा नहुँदै श्रीमतीको मृत्यु भयो भने त्यो छोरोको कारणले गर्दा बुहारी मरी भनेर कसैले औँलो ठड्याउँदैन। त्यसो हुनाले गर्दा राजन, यो अविवेकीपना हुँदैन। समाजमा कसैका पनि गुणले र कसैका भाग्यले मात्रै, कसैका दोषले, भाग्यले त हो, हाम्रो भाग्य अलिकति खोटो नभएदेखि हाम्रा आत्मीय परिवार बित्दैन थिए आफ्नो ठाउँमा होला, भाग्यले होला, तर कसैको अवगुणले गर्दा कोही मर्ने भन्ने हुँदैन। आफ्ना आफ्ना गुणले संसार छोडेर जाने हो। त्यसो हुनाले गरिकन मेरी आमालाई ए अलक्षिणे बुहारी, ए अलक्षिणे अभागी, यसका कारणले गर्दा मेरा सन्तान मरे भनेर मेरी आमालाई एउटा सानो झुपडीमा समाजले अपहेलना गरेर राखिदियो। अपहेलना गरेर राख्दा मेरी आमा बडा सज्जन हुनुहुन्थ्यो राजन। मेरी आमा बडा कडा र कर्कशा हुनुहुन्थ्यो, अत्यन्तै भद्र सज्जन हुनुहुन्थ्यो। मेरी आमाले सहनुभयो, एउटा झुपडीमा लगेर मलाई हुर्काउन मेरी आमालाई असाध्यै पीडा भयो, गाह्रो भयो। जसोतसो हुर्कँदै हुर्कँदै हामी गयौँ। भनौँ म हुर्कँदै गएँ, मलाई पीडा भन्ने थाहा थिएन। अब भर्खरको 1-2 वर्ष 2-4 वर्ष हुँदै गरे बच्चालाई के थाहा के पीडा, कसले छोडेर जानुभयो, जान्ने समय आउँदैछ। तर अहिले म सानो बच्चो थिएँ, मरी मरी अर्काको दुःख र परिश्रम गरेर मेरी आमाले मलाई हुर्काउँदै हुर्काउँदै गर्दा जब एक दिनको कुरा कति कष्ट त्यो व्याख्या गरेर साध्यै छैन, तर एक दिन 5 वर्ष जतिको भएर अब केही बुझ्ने हुँदा एक दिन मेरा साथीभाइसँग खेल्न म निस्केँ। साथीभाइहरू मिलेर अनि खेल्दै गर्दा बुबाको व्याख्या गरे। मेरो त भरे बाबा हुनुहुन्छ अनि हामीलाई खानेकुराहरू ल्याइदिनुहुन्छ, हामीलाई राम्रोसँग पालन पोषण गर्नुहुन्छ भनेर। अनि मेरा जब साथीभाइहरूले भन्दा अनि मलाई झसङ्ग बनायो त्यो भनाइले, ओहो घरमा एकजना बुबा भन्ने सदस्य पनि त हुँदो रहेछ नि त, बुबा भन्ने सदस्य पनि हुँदो रहेछ नि। मलाई त आजसम्म मेरो घरमा बुबा भन्ने कस्तो हो भन्ने थाहा छैन। र भगवान त्यसो हुनाले गरिकन अनि म झस्किएँ, आत्तिएँ। आज मेरा साथीभाइ त बेलुका बुबाले खाए केही कुरा ल्याइदिनुहुन्छ भनेर भन्दै थिए, तर मेरो आजसम्म घरमा बुबाको दर्शन भएको छैन। दौड्दै आएँ, आमाको समीपमा बसेर घुर्की लाउँदै भनौँ या रुँदै दुःखले, आमा मेरो बाबा खोइ, मेरो बाबा भन्ने पनि त हुनुहुँदो रहेछ नि त घरमा, मेरो साथीहरूको त भरे बाबाले आएर खानेकुरा ल्याइदिनुहुन्छ रे भनेर जब भन्दा मेरी आमाका आँखाभरि आँसु भई आमा रुन लाग्नुभयो। आमालाई याद आयो आफ्ना घटनाक्रमहरू र मेरी आमा रुनु भएपछि मैले सोधेँ, आमा मेरो बाबा खोइ भन्दा आमाले अतीतका दुर्घटनाहरू सम्झनु र गभरी आँसु बनाएर आमाले भन्नुभयो, बाबु तिम्रा आमा, तिम्रा बाबा, तिम्रो बुबा अब कहिल्यै पनि नफर्किने गरी यो धराधामबाट बिदा हुनुभयो। बाबु तिम्रो बाबा अब आउनुहुन्न, अब आउनुहुन्न भनेपछि मलाई बडा रुन मन लाग्यो। म डाको छोडेर रोएँ, तर बुबा मर्नुभएको भनेर बुझेर रोएको होइन। मलाई के ज्ञान, मरे के हो, बाँचे के हो। र तत्पश्चात गएर मेरी आमा जब रुँदा मेरो बुबा आउनुहुन्न रे भन्दा म रोएँ। मेरी आमाले मलाई फकाउनु भयो। केही समयपछि म रुन छोडेँ। समय यसै गरी व्यतीत भयो। जब महाराज चतुर्मासको शुभारम्भ भयो। चतुर्मास भन्ने थाहा छ हजुरहरूलाई? प्राय धेरैले थाहा छ। आषाढ शुक्ल पक्षको हरिशयनी एकादशीबाट कार्तिक शुक्ल पक्षको हरिबोधनी एकादशीसम्मको 4 महिनाको समय हो चतुर्मास। 4 महिनाभरि हामीले कथा भन्ने गर्छौँ। 4 महिनाभरि मन्दिरहरूमा चतुर्मास चल्छ। हामी पनि अहिले चतुर्मासमा छौँ। यतिखेर भगवान आनन्दले शयन गरिरहनु भएको छ। हामी भगवानका गुणानुवाद सुन्ने राम्रो समय अवधिमा छौँ। सच्चिदानन्द भगवानको, भागवत भगवानको हो। तब महाराज त्यो हुनाले गर्दाखेरि मेरी आमा जब सन्तहरूको सेवा गर्न, चतुर्मासको व्रत उद्यापन गर्न आउनुभएका सन्तहरूको सेवा गर्नका लागि भनेर जब जानुभयो महाराज, जब जानुभयो, जब मेरी आमाले सेवा गर्न जाँदा मलाई छोड्ने ठाउँ कहीँ थिएन। कहाँ छोड्ने मेरी आमाले? मेरा बाबाले मलाई छोडेर जानुभयो। अब अरू सबै परिवारजनहरूबाट अपहेलित बनेकी मेरी आमा आज यतिखेर अब म पनि आमासँगै पछि लाग्ने बाहेक विकल्प थिएन, म पनि पछि लागेँ। अनि आमाले सन्तहरूको सेवा गर्दै गर्दै जानुभयो। म सन्तहरूको सङ्गत गर्न लागेँ। सन्तहरूले गाउनुभएको हरे राम सङ्कीर्तन, भगवानको भजन, तिनै जीवनको आनन्दमा म रमाएँ। मेरो मन भगवानमा लाग्यो, छोडेर जानु छ। सन्तहरू गाउनुहुन्थ्यो, छोडेर जानु छ एक दिन त यो चोला, छोडेर जानु छ एक दिन त यो चोला। आज नै सोचौँ है भक्त भोलि त के होला, आज नै सोचौँ है भक्त भोलि त के होला, छोडेर जानु छ भक्त भोलि त के होला, आज नै सोचौँ है भक्त भोलि त के होला, छोडेर जानु छ एक दिन त यो चोला, छोडेर जानु छ एक दिन त यो चोला। आज नै सोचौँ है भक्त भोलि त के होला, आज नै सोचौँ है भक्त भोलि त के होला। गर्भमा खाई कसम धरतीमा आएछौँ, गर्भमा खाई कसम धरतीमा आएछौँ, यो चोला मात्रै हो हरि हामी पाएको, यो चोला मात्रै हो हरि पार तर्न पाएको। गर्भमा खाई कसम धरतीमा आएछौँ, गर्भमा खाई कसम धरतीमा आएछौँ, यो चोला मात्रै हो भक्त पार तर्न पाएको, यो चोला मात्रै हो भक्त पार तर्न पाएको। छोडेर जानु छ एक दिन त यो चोला, छोडेर जानु छ एक दिन त यो चोला। आज नै सोचौँ है भक्त भोलि त के होला, आज नै सोचौँ है भक्त भोलि त के होला।
चोला फर्केर आउँदैन,
गएको यो चोला फर्केर आउँदैन,
प्रभुलाई नभजे हरि पार हामीले पाइँदैन,
प्रभुलाई नभजे हरि पार हामीले पाइँदैन।
गएको यो चोला भक्त फर्केर आउँदैन,
गएको यो चोला भक्त फर्केर आउँदैन,
प्रभुलाई नभजे हामीले पार हामीले पाइँदैन,
प्रभुलाई नभजे
भक्त पार हामीले पाइँदैन। छोडेर जानु छ एक दिन त यो चोला,
छोडेर जानु छ एक दिन त यो चोला।
आज नै सोचौँ है भक्त भोलि त के होला,
आज नै सोचौँ है भक्त भोलि त के होला।
उमेर बितेछ हरि भजनमा लाग्दैन मन,
उमेर बितेछ भजनमा लाग्दैन मन,
चौरासी भोगेर भक्त कसरी तर्ने झन्,
चौरासी भोगेर भक्त कसरी तर्ने झन्।
उमेर बितेछ हरि लाग्दैन भजनमा मन,
उमेर बितेछ हरि लाग्दैन भजनमा मन,
चौरासी भोगेर भक्त पार तर्ने कसरी झन्,
चौरासी भोगेर भक्त पार तर्ने कसरी झन्।
छोडेर जानु छ एक दिन त यो चोला,
छोडेर जानु छ एक दिन त यो चोला।
आज नै सोचौँ है भक्त भोलि त के होला,
आज नै सोचौँ है भक्त भोलि त के होला,
आज नै सोचौँ है भक्त भोलि त के होला,
आज नै सोचौँ है भक्त भोलि त के होला,
आज नै सोचौँ है भक्त भोलि त के होला, आज नै सोचौँ है भक्त भोलि त के होला। के होला हजुर भोलि? होइन त बुबा, त्यही त नि।
के गरे केही होला केही
त्यो हुनाले गर्दा भोलिका दिन अतीतको समय पनि हजुर हामीले सम्झने बाहेक फर्काएर ल्याउन सक्दैनौँ। भविष्यमा हुनेवाला परिवेशलाई पनि हामीले एउटा कर्म गर्न सक्छौँ, प्रयत्न गर्न सक्छौँ, योजना बुन्न सक्छौँ, तर सबै कुरा तपाईँ हाम्रा अधीनमा छैन। यसै गरी चतुर्मासभरि सन्त महन्तहरूद्वारा सुन्दर भगवानका भजन सङ्कीर्तन हुँदै गर्दा महाराज अहिले यतिखेर भगवान भन्नुहुन्छ, देवर्षि नारद सम्झाउनुहुन्छ वेदव्यास गुरुलाई, हे वेदव्यास गुरु, मैले यसै गरी भगवानका सुन्दर भजन सुनेपछि मेरो मन पुरै भगवानमा लाग्यो, मन भगवानमा लाग्यो। जब समय व्यतीत भयो, 4 महिना सकियो व्रत उपासना। 4 महिना सकिएपछि सन्तहरू आफ्ना बाटा जान लाग्नु भएको थियो आफ्ना आफ्ना आश्रमतिर। म त पछि लागेछु सन्तहरूसँगै, 5 वर्षको बच्चो। होइन होइन बाबु, कहाँ जान लाग्यो तिमीहरू? तिमी कहाँ जान लाग्यो भने, प्रभु गुरुवर हजुरहरूले गर्नुभएको भजन सङ्कीर्तनको आनन्दले मनलाई प्रफुल्लित बनायो, आनन्दित बनायो। अब पुरै हजुरहरूसँग जीवन बिताएर भगवान्मै समर्पित हुनका लागि म हजुरहरूसँग पछि लागेँ। बाबु तिमीले राम्रो प्रयास गरिहाल्यौ, तर हुँदैन। आज जन्म दिने आफ्नै जननी आमालाई रुवाएर तिमीले बाबु हजारौँ तीर्थ भ्रमण गरे पनि पुण्य हुँदैन, हुँदैन बाबु। आज हेर, तिम्री आमा केवल तिम्रो मुख हेरेर बाँचिरहेकी छिन्।
आफ्ना छोराछोरीले चटक्क कहिले नफर्किने गरी जाँदा कुन चाहिँ बाआमाको मन नरोला। त्यसो हुनाले गर्दा बाबु, तिमीले आज तिम्री आमाको आदेशलाई मान्नुपर्छ। जन्म दिने आमा, आशाको डोरी केवल तिमी मात्रै हौ, जसको श्रीमानको मृत्यु गर्भमा बालक हुँदाहुँदै भयो भने आज तिनै आमाले केवल तिम्रो मुख हेरेर बसिरहेकी छिन्। बाबु, आमालाई रुवाएर तिमीले जति भजन गाए पनि, भगवानको नाम जप्दै जपे पनि तिम्रो कल्याण हुँदैन। छोडिदेऊ बाबु, तिमीले हाम्रो साथ छोडिदेऊ, भगवानको भजन नछोड, फर्केर जाऊ। ओम नमो भगवते वासुदेवाय भन्दै भन्दै ओम नमो भगवते वासुदेवाय लगायतका महामन्त्रहरू जप्दै जप्दै भगवान परमात्मा वासुदेव भगवानको नामद्वारा हृदयलाई प्रफुल्लित बनाएर परमात्मामा चित्त लगाऊ बाबु, निश्चय नै तिम्रो कल्याण हुनेछ। घरमै बसेर नै भगवान पाउँछ, जाऊ फर्क। हो जस्तो लाग्यो नभन्दै मेरी आमा पनि त पिल पिल आँखाबाट आँसु बगाउँदै मेरो जान लागेको त्यो अवस्थालाई हेर्न नसक्ने भएर रुन लाग्नु भएको रहेछ। आमाको माया लाग्यो, म आमाकै साथमा लागेर घर फर्केँ। समय व्यतीत हुँदै थियो। यसै गरी जब भगवान एक दिनको कुरा, मेरी आमाले मलाई बिहान खाना खुवाउनु भयो। बिहान चाँडैको समय 7-8 बजेतिर बिहानकै शुभ मुहुर्तमै आमाको अर्काको काम गर्न जानु पर्यो नि, अर्का काम गर्न गए छोरछोरीलाई खुवाउन सकिँदैन, दुई छाक पुग्दैन। अहिले पो हजुर हाम्रो थोरै परिश्रमले पनि धेरै दिन खाना पुग्ने कमाउन थाल्यौँ त। अहिले हो यो अवस्था सुविधा भएको, पहिला थिएन। पहिला त दिनभरि दुःख गऱ्यो भने दुई माना पिठो होइन त, बुबाहरूलाई थाहा छ होला, हरिफादर हाम्रो बुबालाई याद छ होला कति परिश्रम। देशी मल थिएन, अन्न थोरै उत्पादन हुन्थ्यो। अनि अझ त्योभन्दा विकट गाउँहरूमा त दिनभरि दुःख गर्दा पनि एक छाक मिल्छ मिल्दैन। अनि त्यो पाइहाल्यो भने पनि फेरि अरू दिन केही दिन बिरामी भइयो, काम पाइएन। अब काम त सकिन्छ नि त खेतीपाती त, गाउँघरमा पहिला खेतीपाती बाहेक अरू के थियो र भनिसोस् त। अनि जब खेतीपाती सकियो अनि गाह्रो, अब कसरी दुई छाक टार्ने भन्ने यहाँ सङ्घर्ष। हामी जस्तो यस्तो सुविधाका ठाउँमा बसेको बेलामा त पहिला पहिला यता थियो भने हजुर हाम्रो पहिला पहिलाका मुस्ताङ, जुम्ला, हुम्ला, डोटी, कैल बडा टाढा टाढा क्या, जहाँ जहाँ असुविधा छन् नि, जहाँ जहाँ मनाङ, मुस्ताङ विविध अत्यन्तै विकट ठाउँहरूमा भन्ने हो भने झनै बढी कष्टहरू छन् र महाराज। त्यस्ता कष्टहरू भएका स्थान अनगिन्ती छन् विश्वमा महाराज। आज त्यही अवस्थामा मेरो घर पनि गुज्रिरहेको थियो गुरु। हे वेदव्यास, मेरी आमाले बिहान मलाई खाना खुवाउनु हो। खाना खुवाइसकेर बाबु ल बस है, तिमी त भजन कीर्तनमै भुलिहाल्यौ, तिम्रो मन पुरै भगवानमा लागेको छ, बच्चा हौ, सानो बाल स्वभाव, खेल्न र घुम्नतिर बल खेल्न साथीहरूसँग दौडिन मात्रै रमाउनु पर्ने मन पुरै भगवानमा लागेको छ। ल भजन कीर्तन गर बाबु, भजन कीर्तन मात्रैले त भोको पेट भरिँदैन, त्यसो हुँदा म परिश्रम गरेर लिएर आउँछु केही भनेर आमा जानुभयो अर्काका काम गर्न। आमाले खुवाएर जानुभएको थियो, म ढुक्क भएँ, म भगवानको भजन सङ्कीर्तन गर्न लागेँ। समय यसै गरी चल्दै गर्दा जब महाराज 8 बज्यो, 9 बज्यो, 10, 11, 12, 1 बज्न लागेपछि अब बिहानै आमाले खुवाउनु भएको अन्नको चारा पेटबाट सकियो। अन्नको चारा सकिएपछि अनि म आमा लौ न तपाईँ कहाँ जानुभयो भनेर आमाको प्रतीक्षामा रुन लागेँ। भोक लागेपछि भजन गर्नेतिर पनि ध्यान गएन। लौ न आमा तपाईँ कतिखेर आउनुहुन्छ भनेर कुर्दा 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 प्रतीक्षा गर्नु जति गाह्रो केही छैन। हजुरलाई याद छ, कसैले हजुर हामीलाई सडकमा 10 मिनटमा म आउँछु भनेर कसैले 1-1.5 घन्टा 2 घन्टा उभ्याइदिनुहोस् त कति गाह्रो हुन्छ। तर यहाँ म सानो 5 वर्षको बच्चा, भोक लाग्ने बित्तिकै आमा खुर्र दौडेर आएर मलाई खुवाउनुहुन्छ होला भनेर मैले आशा त गरेँ, तर आमाले आउने अवस्था थिएन, काम सकिएको थिएन होला अर्काको। 1 बज्यो, 2 बज्यो, 3 बज्यो, म झन्झन भोकले छटपटी, आमाले ढोकामा तालचा लगाएर जानुभएको छ, खानेकुरा केही राख्दैन बिर्सनु भएछ। छैन आमा आमा भनेर रोइ कराई गर्दा म मर्नै आँटिसकेको थिएँ, प्राण जानै लाग्दा सायङ्कालको बेलामा रुँदा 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 थाकेर अब मेरी आमा आउनुहुन्न भनेर प्रणास मार्दै थिएँ। टुप्लोका आमा आँगनमा हुँदा हुँदा सूर्य भगवान नै उदाए जस्तो आनन्द भयो। आहा आमा तपाईँ आउनुभयो। दौड्दै गएर आमाको साडीको फेद पक्रिएर मेरी मा कहाँ जानुभएको थियो हजुर अहिलेसम्म? आमा हजुरले मलाई यसरी किन भोकै सताएर जानुभएको? ओहो बाबु तिमीलाई मैले खाजा राखिदिन बिर्सेछु, माफ गर छोरा, तिमी कति भोकले छटपटियो होला। बिहान चाँडै अलिकति खुवाएर गएको, ल पिर नगर हेर म नजिकै आइहालेँ, गफ नगर आएँ, ध्यान अन्त दिन हुँदैन हेरिस् त। भगवान भन्नुहुन्छ महाराज र सम्झना गराउनु भयो बडा प्रेमले। हो ठिक छ, त्यो चलाइराखौँ, यो चलाइदिउँ न दाइ। त भगवान त्यसो हुनाले गरिकन
त्यो जोडिदिनु न।
मेरी आमाले अहिले मलाई भन्नुभयो, बाबु गौशालामा गएर गाई दोहन गरेर
अफ भयो गुरु, हजुरको अफ भयो।
दाइ यो गरौँ न। ए हमारे नम परमात्मने नम। बत्ती छ? ए यो यसो होला नि त, यसमा जोडिएको छैन कि दाइ? हमारे नम परमात्मने नम कृष्णम वन्दे जगद्गुरु। ल ध्यान दिउँ है, यीको अलिक बढी रहेछ मिलाउँ त। ओम कृष्ण कन्हैयालालको आजको आनन्दको। यीको त ठिक छ, बेस चाहिँ अलि हेरौँ न। त यस्ता प्रकारबाट आज म मेरी आमाको प्रतीक्षामा थिएँ, टुप्लुका आमा पधार्नु भयो। ओम यीको पनि अलिक बढी हो कि के बढी हो? बढी फर्क्यो नि है। त त्यसो हुनाले गरिकन मेरी मा तपाईँ कहाँ जानुभयो, तपाईँ बिना आज मलाई कति धेरै गाह्रो पर्यो भनेर बार बार प्रार्थना गर्दै हुनुहुन्थ्यो। आमाले भन्नुभयो, बाबु पिर नगर है, पर्ख हेर बाबु, म जब गौशालामा जान्छु गाई दोहन गरेर म जब फर्कन्छु भने तिमीलाई मिठो दुध अनि अरू पनि परिकारहरू बनाएर म खुवाउनेछु, तिम्रो कल्याण होस् भनेर मेरी आमाले मलाई सम्झाउनु भयो। र मेरी आमाले जब सम्झाएपछि म सम्झन सक्ने अवस्था थिएन, भोकले छटपटिएको थिएँ। आमा मलाई नछोड्नुहोस् न यसरी भनेर बार बार रुँदा पनि आमा त गौशालामा गाई दुहुन, गौशाला भनेर बुझिबक्स्यो गोठमा गाई दुहुन भनेर जानुभयो। दौडेर आमा जान लाग्नुभयो। म आँगनमा बसेर रोएँ, आमाको सम्झना गर्दै म आँगनमा रोइरहेको थिएँ। म रोएको छटपटीले आमाले बाटोमा हेर्न सक्नु भएन छ, पाइला कहाँ राखे पनि मेरी आमालाई होस भएन। र अनि आमा दौड्दै दौड्दै जब जब जाँदा अनि एउटा सर्पले संयोगवश बाटो काट्न लागेको छ। आमाले झ्याप्प गरेर सर्पको गोडामा कुल्चनु हो। सर्प फरक्क फर्क्यो, गोडामा कुल्चिएको सर्प पनि आत्तियो। मेरी आमालाई डसो। मेरी आमा हेर्दा हेर्दै शरीरभरि विष फैलियो र आमा अन्तिममा रुँदै गर्दा आमाको आवाज कसैले सुनेनन्, गाउँ नजिकै थिएन। आमा अन्तिम सास फेरेर स्वधामबाट पधार्नु भयो। स्वधामबाट आमा जानु, आमा स्वर्गारोहण हुनुभयो। आमा आउनुहुन्छ कि भनेर कुर्दा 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 आमा आउनु भएन। अब त गोठमै मै खोज्न जान्छु भनेर 5 वर्षको बच्चा आमा जाँदाखेरि त आमा त सुतिरहनु भएको रहेछ सडकमा बाटो। मैले मरेको भन्ने पनि बुझ्ने समय थिएन त्यो बेलामा। आमा मलाई हजुरले नखुवाइकन किन सुत्नुभयो भनेर बार बार म गुहार गुहार भनेर रुँदा आज मेरी आमा उठिने अवस्थामा हुनुहुन्थेन। अलि थर्क्यो नि दाइ, त्यहाँबाट मिलाउन मिल्दैन हो?
त्यो त्यस्तै हो कि अलिक ठुलो आवाज त छ।
त भगवान आवाज ठुलो त केही फरक पर्दैन, त्यो गन्जा गोल गरेर गुन्जिया चाहिँ बढी गुन्जियो कि। ल भयो।
अलिकति हजुर अलिक टाढै बस्नु पर्यो।
त भगवान त्यसो हुनाले गरिकन अनि मेरी आमा बडा दुःखले भनौँ आज पीडाले छोरालाई केही खुवाउँछु भनेर गौशालामा जानुभएकी आमा ओछ्यानमा शयन गरिरहनु भएको जब दुर्दशा मैले भनौँ बाटामा सुतिरहनु भएको देखेँ।
छैन।
आमा तपाईँ कतिखेर आउनुहुन्छ आमा, लौ न बिउजनुहोस्, तपाईँ किन सुत्नु भएको भनेर बार बार मरुँदा मेरी आमाले उठ्न सक्ने अवस्था थिएन।
ए लाइनै आइसक्यो गुरु, लाइनै आइसक्यो।
लाइनमै जोडौँ, लाइनमै जोडौँ।
हजुर हजुर।
र यो बन्द गरिदिउँ, जोडिदिइहालौँ। त त्यसो हुनाले गरिकन मेरी आमाको बडो अद्भुत दुःखले म आमाको प्रतीक्षामा रहिरहेको थिएँ। संयोगवश मेरी आमा बिउजने अवस्था थिएन। अनि जब गाउँका मान्छेहरूले हामी रोएको मरोएको आवाज सुने, आएर हेर्छन् त मेरी आमा लडिरहेको विषले महाराज डसेर सर्पका कारणले गर्दा अब आमा कहिल्यै नफर्कने गरी बिदा हुनुभएको रहेछ, आमा रहित बनेको रहेछु म, मलाई थाहा भएन। लगे आँगनमा लगेर आमालाई एउटा खटिया बाँसको तयार गराएर आमालाई लिएर जान भनेर लाग्दाखेरि लौ न ए के गरे मेरी आमालाई भनेर मैले सोधेँ। गाउँ समाजका व्यक्तिहरूले भने, बाबु तिम्री आमालाई अब श्मशान घाटमा लगेर दाह संस्कार गर्नुपर्छ अनि आमालाई शान्ति हुन्छ भने। मैले बुझेँ आमालाई शान्ति भएपछि अब आमा बिउजनुहुन्छ। श्मशान घाटमा लगेर दाह संस्कार गर्ने के भन्नेसम्म पनि मेरो चेतनाले बुझेको थिएन। ए आमालाई दाह संस्कार गर्नुपर्ने रहेछ अनि आमा बिउजनु हुने रहेछ। मेरो बाल बुद्धिले त्यसै भनौ, उनीहरूले हो आमा मर्या भनेर भनेनन्। अनि मैले बुझ्ने पनि थिइनँ त्यति धेरै। अनि चितामा जब महाराज बाँसको खटियामा राखेर लिएर जाँदा बाबु तिमी पनि जानुपर्छ भन्दा अनि आमा त्यसरी सुतिरहनु भएको छ, आमालाई शान्ति दिन म किन जाँदैन थिएँ, म पनि गएँ नि। अगाडि अगाडि लागेर मरुँदै रुँदै घुक्क घुक्क गरेर जाँदै गर्दा सबैले नरौ बाबु नरौ, आमालाई शान्ति हुन्छ भन्थे। म प्रतीक्षा गरिरहेको थिएँ। आज तिनै आमाको प्रतीक्षा गर्दै गर्दा आज मेरी आमा उठ्नुहुन्छ कि भनेर म पछाडि फर्किएर त्यो आमा बाँसको खटियामा सुत्नुभएको अवस्थामा हेर्थेँ, तर आमा बोल्नुहुन्थेन, किनकि अब कहिल्यै नबोल्ने गरी नै जानुभएको हो आमा। चितामा पुर्याइयो, आमालाई राखियो श्मशान घाटमा चितामा, अनि आमालाई शयन गराइयो। यो सबै आमालाई उठाउनका लागि गरे भन्ने बुझेँ मैले। अनि मुखमा दागबत्ती दिनुपर्ने रहेछ, हातमा राखिदिए बत्ती। बाबु आमालाई तीनचोटि परिक्रमा गर, आमाको मुखमा बत्ती राखिदेऊ अनि तिम्रो आमालाई शान्ति हुन्छ। ए ल मेरी आमा बिउजने बेला भयो भयो, अब आमा बिउजनु हुन्छ होला भनेर म आशा गरेँ। ठिक छ, धैर्य गरौँ, त्यो जमेको पानी झरेको हो, हल्ला नगरौँ, यता हेर, अब यतातिर ध्यान दिनु। तब आमालाई जब परिक्रमा गरेर मैले चितामा रहिरहेकी सुतिरहेकी आमाका मुखमा बत्ती राखिदिएँ, आमा अब बिउजनु हुन्छ होला भनेर म चाहिँ आशा गरेर उज्यालो अनुहार लगाएर अलिकति ओर आएँ। आमा त हर हरि बल्न लाग्यो। आमा बल्न लागेपछि पो आत्तिएँ, आमा बल्नुभयो, आमा जल्नुभयो, लौ न शान्ति हुन्छ भनेको थियो तपाईँहरूले, ए लौ न आमालाई बचाओ बचाओ भनेर म रुन्थेँ। अनि छिमेकीहरूले भने, बाबु आमा बल्नुभयो होइन, आमालाई बालिएकै हो, आमा जल्नुभयो होइन, आमालाई जलाइएकै हो। बाबु तिम्री आमालाई अब यसै गरी बालेर आमाको शरीर समाप्त गर्ने हो, खरानी र धुवाँ बनाउने हो। बाबु अब तिम्री आमा कहिल्यै फर्केर आउनुहुन्न, आमा मरिसक्नुभयो। अनि बल्ल मैले बुझेँ आमा मर्ने भने, कोही व्यक्ति मर्ने भने त यस्तो पो रहेछ। अब मेरो सातो गयो, खलखल पसिना आए, रुन सकिन, आँखाबाट आँसु बग्न सकेन। म एकैछिनपछि बेहोस भएछु। अरूले पानी छम्किए, फेरि बिउजाए। म रोएँ, म बिउजिँदा त आमा पनि हुनुहुन्न, चिता पनि जलिसकेको छ, तल हेर्दा खरानी, माथि हेर्दा धुवाँ। मेरी मा हजुर र मेरो सम्बन्ध अब सकिएछ। बलिन्द्र आँखाबाट आँसुका धारा बगाएर रुँदा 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 आज मेरो आमाका लागि गर्नुपर्ने काज क्रिया कर्म गरे, तिलाञ्जली दिएँ। ममा कति धेरै करुणा, कति धेरै पीडा, कति धेरै दुःख कष्ट, यी सब मैले भोगेँ। जब कर्म सिद्ध्याएर सबैजना आफ्ना आफ्ना घर गए नि, बहने हो र सबैजना जति जति आए थिए ती सबैले मेरा आमाको काजक्रिया सके। म त 5 वर्षको बच्चो, मैले जाने जति गर्न सक्थेँ त्यति गरेँ, जे जे हराए त्यही त्यही गरेँ। अलिअलि अलिअलि वरिपरि अरू बसेर सम्झाउनु जेल त मैले सम्झेँ। ममा थोर बहुत अलिअलि अलिअलि धैर्य गर्ने क्षमता रह्यो। जब म घरमा एक्लै भएँ, छरछिमेकी गए, म रित्तै भएँ। अब मलाई आमा र बाको याद भयो। आमा पनि हुनुहुन्न त्यो घरमा, बाबा पनि हुनुहुन्न। म एक्लै भएपछि अब म बाहेक त्यो घरमा अर्को सदस्य छैन। भगवान, रित्तै पो भयो घर। बाबु भोक लाग्यो होला खुवाउँछु भन्ने पनि कोही छैन, तिमीलाई जाडो भयो होला भनेर कुनै नाना कपडा लगाइदिने पनि कोही छैन। मेरा माइती मावली, मेरो मामा घर पनि त्यति धेरै कोही थिएनन्। असाध्यै पीडाले म रुँदा रुँदा मेरा रुदन्ता जब सबैले छोडेर आफ्ना आफ्ना कामधन्दामा सबै गएपछि एक्लिएपछि पो मेरो रुदन सुरु भयो। म आमालाई सम्झन्थेँ, यही आँगनीमा, यही ओछ्यानमा, यही घरमा मेरो आमाले मलाई कति धेरै बोलाउनु भएको थियो, कतैबाट आएर सम्झनु हुन्छ होला भनेर रुँदा मेरी आमा आउनेवाला हुनुहुन्थेन, सधैँका लागि मलाई छोडेर जानुभएको थियो। आमा रहित बनी म अब यो घरमा बस्नुको औचित्य छैन भनेर म सम्पूर्ण त्यो घरलाई चटक्क त्यागेर प्रभु मेरो भगवान बाहेक अर्को सहारा कोही पनि छैन भन्ने लाग्यो। यो घरमा जति बसे त्यति धेरै यादहरू आइरहने र छटपटीले रोइरहने भएँ। भगवान, अब जुन घरमा जन्म दिने आमा जानुभयो छोडेर हुनुहुन्न, जुन घरमा बुबा हुनुहुन्न भने अब यो घरमा मैले अरू कसैको पनि प्रभु भर गर्ने आधार छैन। र सम्पूर्ण राज्य घर चटक्क त्यागेर भगवानको चिन्तन गर्दै म घरबाट निस्किएँ। यति धेरै भगवानमा भक्ति रहेछ मेरो, यति धेरै परमात्मामा चित्त बढेछ, मलाई त सबै किसिमका ठक्कर भयो नि। हेरिबक्सेस् त छ कि छैन ठक्कर? एकचोटि सबैले आमा बितेको कस्तो हुन्छ बुझेँ, बुबा नभएको पीडा कस्तो हुन्छ बुझेँ, अनि खान नपाउँदा दुई छाक पेटभरि अन्न नपाउँदा कति पीडा हुन्छ बुझेँ, भगवानसँग सम्बन्ध जोड्नु पर्ने रहेछ भनेर बुझेँ। अनेक बुझ्ने मैले अवसर प्राप्त गरेँ। दुःखले भए पनि पाएँ, सुखले भए पनि भोगेँ। यी सबै किसिमका पीडाहरू भोगेर अब भगवान म परिपूर्ण बने पश्चात भगवान एक दिन पिपलका वृक्षका समीपमा बसेर भगवान चिन्तन गर्दै हुनुहुन्थ्यो। मेरो भगवान परमात्मा हृदयमा प्रकाशित हुनुभयो। बाबु धन्य कृतार्थ रहो, धन्य होस् तिम्रो कल्याण होस् भन्दा हर्षले गदगद भई मेरा दुःखका दिनहरू सबै भुलेँ मैले। तपाईँ हाम्रो पनि त त्यो स्वभाव हुँदैन त, ल सम्झिबक्सेस् त। कहिलेकाहीँ हजुर हामीलाई हुने गर्छ त्यो अवस्था। कहिलेकाहीँ दिन जिन्दगीमा 10 वर्ष दुःख पाएपछि कुनै दिन कुनै वर्ष 1-2 वर्ष सुख पाइयो भने त्यो दशौँ वर्ष हामीले पाएका दुःखहरू हामी सबै कुरा बिर्सन्छौँ। हामीलाई त्यही सुखको आनन्दले हाम्रा सारा दुःखहरू बिर्साइदिन्छ। अझ त्यही बनो मेरो भगवान। त्यसो हुनाले गरिकन म भगवान परम पुरुषोत्तम परमात्मामा चित्त जागृत गर्नु बाहेक मेरो अरू विकल्प छैन भन्ने विचार गरेर अनि म भगवान परम पुरुषोत्तम परमात्मामा चित्त लगाउनु लागे। भगवानले साँच्चै दर्शन दिनुभयो, कृतार्थ बने, धन्य प्रभु हजुरका चरणबिन्दुमा कोटी नमन भनेर गदगद बने थिएँ, सारा दुःख बिर्सेथे। तर भगवान एकैचोटिमा अलमल हुनुभयो, एकैचोटिमा भगवान मबाट अलप हुनुभयो। म छटपटी फेरि भगवानको पुकार गरेँ, आकाशवाणी भयो, हृदयबाट भगवानले बताउनु भयो, बाबु अब तिमी यो शरीर त्याग, अहिले पूर्ण शुद्ध छैनौ, पछि गएर मेरो परम भक्त देवर्षि नारद बनेर तिमी जन्मन पाउनेछौ भनेर भगवानले मलाई यो वरदान प्रदान गरेपछि म भगवान परमात्माको चिन्तन गर्दै मृत्युलाई प्रतीक्षा गरिरहेँ। कति जति छिटो सक्दो मृत्यु चाँडो आओस् अनि मलाई यहाँबाट लिएर जाओस् अनि भगवानको सान्निध्यता मिल्छ भनेर मृत्यु हाँसी हाँसी वरण गर्नका लागि म तयार भएँ। म तयार भएँ प्रभु। राज तिनै मृत्युदेव आउनुभयो। केही समयपछि नभन्दै त्यो शरीर पृथ्वी जल तेज वायु आकाशबाट बनेको मेरो शरीर आज पूर्ण छुटो परमात्मा रूपी जीव तत्त्व भगवान परमात्मामा प्राप्त हुने निश्चित भयो। नभन्दै हे वेदव्यास, आज म तिनै भगवत कृपा र परमात्माका दयाले गरिकन देवर्षि नारद बनेर ब्रह्माजीका मानस पुत्र भएर जन्मने। सच्चिदानन्द भगवानको नारायण बोल चेतन। अब मेरो हृदय नै पुरै भगवानमा पुलकित भयो। म भगवानमै समर्पित बने। अब मेरो जिन्दगी नै भगवानमय बनो। भगवानमय बनो भन्नाले ममा भक्ति र परमात्मामा भक्ति, परमात्मामा भाव र भक्ति बाहेक अरू मसँग अरू केही बाँकी रहेन। मसँग परिवार छैनन्, सम्पत्ति छैन, सन्तान छैनन्। मसँग आज ती व्यावहारिक संसारको भौतिक जगतको सुख छैन, तर पनि भगवानसँगको सम्बन्ध छ। र एउटा बिडा बोकी आज हेर्नुहोस् त वेदव्यास, म नारायण भगवानको चिन्तन गर्दै गान गर्दै गर्दै संसार परिभ्रमण गरिरहेको छु। मेरो जिन्दगी यसै गरी अगाडि बढिरहेको छ। त्यसैले हे वेदव्यास पौराणिक मुनिलाई भन्नुहुन्छ, आज भगवानको सानिध्यता प्राप्त गरे। धेरै भन्न पनि सकेका छैन, अरू त धेरै के भन्न जाने छ र, भन्ने त त्यही नारायण हो। नारायण भगवान भजने मात्रै मेरो कर्तव्य सम्झिया छैन। दुःखमा परेकालाई दुखीलाई सहयोग गर्ने, अनेक किसिमका अप्ठ्यारामा परेकाहरूलाई उद्धार गर्ने, अनि त्यसपछि सबै प्राणीमा समभाव राखेर दुखीनाथहरूमाथि दया गर्ने, यो मेरो कर्तव्य हो भन्ने सम्झेर मैले महाराज सबै प्राणीहरूमा समभाव जागृत गरेर हृदय भगवानमा लगाएँ। धन्य मेरो भगवान, हजुरका कृपा सदैव मलाई बनिरहोस् भनेर परमात्माको चिन्तन गर्दै नारायण भक्ति गरेर संसारमा विचरण गरेँ। नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल्नलाई लाग्ने छैन मोल, नारायण बोल्नलाई लाग्ने छैन मोल, नारायण बोल चेतन नारायण बोल,
नारायण बोल चेतन नारायण बोल,
नारायण बोल्नलाई लाग्ने छैन मोल,
नारायण बोल्नलाई लाग्ने छैन मोल। नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण
बोल्नलाई लाग्ने छैन मोल,
नारायण
बोल्नलाई नारायण बोल। हरि बोल हरि बोल छोटो माया जानी,
हरि बोल हरि बोल छोटो माया जानी,
दुई दिनको जिन्दगानी गल्लाको पानी,
दुई दिनको जिन्दगानी खरखलाको पानी।